नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो किचन युट्युब च्यानलमा। मैले चाहिँ आज यहाँहरूमा चना फ्राईको रेसिपी लिएर आएको छु। सुरु गरेँ है त बनाउन। मैले चाहिँ बेलुकै चनालाई भिजाएको छु। रातभरि भिजेर चना यतिको भइसकेको छ। अब यो चनालाई म सफा पानीले ठुलो बलमा राखेर पखाल्छु। चना पखालेर यतिको भइसकेको छ। अब चाहिँ म यसलाई कुकरमा राख्छु। थोरै नुनलाई पनि राखेको छु, दुईटा तेजपत्तालाई पनि राख्छु। अब म थोरै पानीलाई यसमा राखेर कुकरको बिर्को लगाउँछु र ग्यास अन गरेर यसलाई सिटी लगाउन छोडिदिन्छु। चनालाई मैले 4 सिटी लाग्नलाई छोडिदिएँ। अब चाहिँ चना पाकेर तयार भइसकेको छ। अब म ग्यास अन गरेर कराईलाई बसाउँछु। कराई तातिसकेको छ, यसमा तेललाई राखेँ। तेल पनि तातिसकेको छ, आधा चम्चा जिरालाई राखेँ। थोरै चिरेको खुर्सानी राखेको छु। हजुरहरू कतिको पिरो खानुहुन्छ आफ्नो स्वाद अनुसार राख्नुहोला। मसिनो गरी काटेको प्याजलाई पनि राखेँ र एकैछिन यसलाई चलाउँछु। अदुवा लसुनलाई पनि एड गरेको छु। यसलाई पनि राम्रोसँग चलाउँछु र एकछिन खारिनलाई छोड्छु। हल्का कलर आउन थालिसकेको छ। अब चाहिँ म यसमा माथिबाट टमाटरलाई राख्छु। एकैछिन यसलाई चलाउँछु। अब चाहिँ यसमा म स्वाद अनुसार बेसार अनि नुनलाई पनि राख्छु। नुन चाहिँ मैले अगाडि पनि राखेको थिएन, थोरै राखेको छु अहिले चाहिँ। अब फेरि यसलाई एकैछिन चलाउँछु। टमाटर गल्न थालिसकेको छ। अब चाहिँ म थोरै मसलालाई एड गर्छु। धनियाँ जिराको पाउडरलाई पनि राखेँ। अब फेरि यसलाई एकैछिन चलाउँछु। मसला पाकेर तयार भइसकेको छ। अब म चनालाई राख्छु। अब चाहिँ म एकैछिन मजाले मसलाहरू लाग्ने गरी चनालाई चलाउँछु। राम्रोसँग चलाइसकेपछि 5 मिनट सानो ग्यासमा यसलाई छोपेर पकाउँछु। 5 मिनटपछि चना फ्राई यतिको भइसकेको छ। अब चाहिँ यो पाकेर तयार भइसकेको छ। एउटा प्लेटमा सर्भ गर्छु। यो फ्राई गरेको चना चाहिँ खाजाको रूपमा पनि खान सक्नुहुनेछ, खानामा पनि खान सक्नुहुनेछ। यहाँहरूलाई आजको चना फ्राई रेसिपी कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र अगाडि भएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरू हजुरमा सजिलै आउनु।